प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कर्णाली नदीमा मोटरबोट सञ्चालन गर्नका लागि छिट्टै पहल गर्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति कैलालीको संयोजन तथा मोहन्याल गाउँपालिकाको आयोजनामा भएको कार्यक्रममा मुख्यमन्त्री भट्टले सो कुरा बताउनु भएको हो। मोटरबोट सञ्चालन गर्नका लागि लगानीकर्ता तयार रहेकाले स्थानीय तह र व्यापारीलाई साझेदारीका लागि तयार रहन पनि मुख्यमन्त्री भट्टले आग्रह गर्नु भएको छ।
र सबैलाई धन्यवाद। र अब अहिले भर्खर हाम्रो कार्यक्रम माथि ऊ पनि भइसकेको छ र आज अहिले यो कार्यक्रमको ऱ्याफ्टिङको सुरुवात भएको म घोषणा गर्दछु।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले कर्णाली नदीमा जल यातायातको सम्भावना अध्ययन गरिरहेको र त्यसबाट आएको निष्कर्षलाई लागू गरिने बताउनुभयो।
पानी झर्ने कैलाली भएर अन्यत्र ठाउँहरूमा जाने जुन एउटा यसले महत्त्व बोकेको छ, त्यस उसले पनि हाम्रो प्रदेशका निम्ति अत्यन्त महत्त्वपूर्णको बाटो छ। त्यसैले मैले यहाँहरूको बीचमा राख्न चाहन्छु कि प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय बाटोघाटो, सडकहरू, सडक पुलहरू, झोलङ्गे पुलहरू, खानेपानी, सिँचाइ लगायतका थुप्रै कार्यक्रमहरू हामीले बनाएर अगाडि बढायौँ।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका विभिन्न मन्त्रालयका मन्त्री, संघीय तथा प्रदेश सांसद, राष्ट्रिय सभा सदस्य, विभिन्न जिल्लाका समन्वय समिति संयोजक लगायतको सहभागिता रहेको थियो।